जय मसीह, येशूको जय होस्, तपाईँहरूको भलो होस्। येशूले भन्नुभएको छ यूहन्नाको पुस्तक 6 अध्यायको 37मा, म कहाँ आउनेलाई म कुनै रीतिले छोड्ने छैन। फेरि येशूले यो मत्तीको पुस्तकमा भन्नुभएको छ 11:28मा, थाकेका बोझले दबिएकाहरू म कहाँ आओ। अनि उहाँ कहाँ गएर के नि उहाँले हामीलाई विश्राम दिनुहुनेछ। उहाँले भन्नुभएको छ तिमीहरूका चिन्ता फेरि मलाई सुम्प, पहिलो पत्रुस 5:7मा छ। अनि उहाँले तिमीहरूलाई वास्ता गर्नुहुन्छ भनेको छ। त्यही भएर अर्को ठाउँमा भनेको छ फिलिपी 4:6मा, कुनै कुरामा चिन्तित नहौ, सबै कुरामा चाहिँ अनि प्रार्थना र निवेदनद्वारा तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् है। अनि फेरि अर्को ठाउँमा परमेश्वर हुनुहुन्छ, अनुग्रहको सिंहासन नजिक आओ। अनि अर्को ठाउँमा बाइबलमा फेरि के भन्छ भने उहाँ तिमीहरूका लागि लड्नुहुनेछ। प्रस्थान 14:14 भनेको छ, लडाइँ तिमीहरूको होइन, लडाइँ परमप्रभु लड्नुहुनेछ अनि विजय हामीलाई दिनुहुनेछ। दोस्रो इतिहास 20 अध्यायमा हेऱ्यौँ भने पनि परमप्रभुले इजरायलीको सट्टामा लडिदिनु भयो र उनीहरूलाई विजय प्रदान गर्नुभयो। परमप्रभु असल हुनुहुन्छ, उहाँका आउनेलाई छोड्नुहुन्न। त्यसैले तपाईँका योजनाहरू पनि उहाँलाई सुम्पिनुहोस्। हितोपदेश 16:3 भन्छ, तिमीहरूका सबै योजना उहाँलाई सुम्प, ताकि ती योजनाहरू सफल हुनेछन्। तपाईँ जे गरे पनि सफल हुन चाहनुहुन्छ भने परमेश्वरलाई आफ्ना चिन्ता फेरि सुम्पिनुहोस्, आफ्नो जीवन सुम्पिनुहोस्, आफ्ना योजनाहरू सुम्पिनुहोस् है। यदि तपाईँ थाकेको हुनसक्छ, उहाँले भन्नुभएको छ थाकेकाहरूलाई उहाँले बल दिनुहुन्छ। यशैया 40:29मा उहाँले कमजोरहरूको बल बढाइदिनुहुन्छ। तपाईँलाई कहाँ उहाँले बोलाउने मात्र होइन, तपाईँलाई नछोड्ने मात्र होइन, बल बढाइदिनुहुन्छ, आशिष बढाइदिनुहुनेछ, तपाईँको शान्ति बढाइदिनुहुनेछ। प्रियहरू, उहाँलाई भनेको छ उहाँमा भरोसा राख्ने अनि कोही पनि मान्छे ठेस खाने छैन। ठेस खायो भने पनि लड्ने छैन, उहाँ लड्यो भने पनि उहाँले तुरुन्तै हातले समातिहाल्नुहुन्छ अनि उहाँलाई चोट लाग्न दिनुहुन्न भनेर अनि भजन सङ्ग्रह 37 अध्यायको 24 पदमा हामी त्यो पाउँछौँ। अनि अर्को ठाउँमा बाइबल भन्छ म तिमीहरूको अघि अघि जानेछु। यशैया 45:2 भन्छ म तिमीहरूको अघि अघि जानेछु। परमेश्वरलाई अघि सार्नुहोस्, तपाईँ उहाँको पछि जानुहोस्। परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यशैया 46मा हामीले हेऱ्यौँ भने त्यहाँ के लेखेको छ भने म तिमीलाई बोकेर हिँड्नेछु, मैले तिमीलाई बनाएको हुँ अनि म तिमीलाई सहायता गर्नेछु भनिएको छ। भजन सङ्ग्रह 27मा 17मा हेर्नुभयो भने त्यहाँनिर के लेखेको छ भने आँखाको नानीलाई चाहिँ उहाँले जोगाउनुहुन्छ। अनि जकरिया 2:8मा लेखेको छ भने यदि कसैले तिमीलाई छुन्छ भने त्यसले परमेश्वरको आँखाको नानीलाई छुन्छ। प्रियहरू, हामी उहाँको आँखाको नानी, उहाँले हामीलाई धेरै प्रेम गर्नुहुन्छ। उहाँले हाम्रो कुनै अनिष्ट हुन दिने हुने छैन, उहाँले हाम्रो घरको नजिक कुनै विपत्ति आउन दिनुहुने छैन भनेर भजन सङ्ग्रह 91:10मा भनिएको छ। भजन सङ्ग्रह 121मा हेऱ्यौँ भने 3 पदमा उहाँमा भरोसा गर्नु कोही पनि उहाँले हाम्रा पाइला चिप्लन दिनुहुने छैन भनेको छ। उहाँले हामीलाई हरेक कुरा विपत्तिबाट जोगाउनुहुनेछ भनेर भजन सङ्ग्रह 121:7मा भनिएको छ। त्यसले गर्दाखेरि परमेश्वर हामीसँग हुनुहुन्छ, चिन्तित नहुनुहोस्। उहाँ तपाईँ र मेरो पक्षमा लड्नुहुन्छ, उहाँ कहाँ आउनेलाई छोड्नुहुन्न। सबैभन्दा उत्तम ठाउँ, सुरक्षित ठाउँ, आशिषको ठाउँ, निको हुने ठाउँ परमेश्वरको उपस्थिति हो। उहाँ नै तपाईँको पक्षमा लड्नुहुनेछ। अनि बाइबलमा अर्को ठाउँमा बताइएको छ यशैया 60:14मा तँलाई सताउनेहरू शिर निहुराउँदै आउनेछन्, तिनीहरू तँलाई ढोग्नेछन् भने यदि कसैले सताएको छ भने तिनीहरू त कहाँ ढोग्न आउनेछन्, शिर निहुराउँदै आउनेछन् भनेको छ। त्यसैले भजन सङ्ग्रह 46:10 भन्छ शान्त हो, म परमेश्वर हुँ भनी जान। उहाँको चरणमा आउनुहोस्, उहाँको साथमा आउनुहोस् अनि शान्त रहनुहोस्। उहाँले तपाईँका शत्रुहरूको सामुन्ने भोज तयार पार्नुहुन्छ, तपाईँको शिर तेलले अभिषेक गर्नुहुन्छ। अनि लेवी 26 अध्यायको 14 भन्छ म शिर ठाडो गरी हिँड्ने तुल्याउनेछु, आशिषको मूल बनाउनेछु भन्नुभएको छ। अब सबै आशिष तपाईँका हुन्, सबै शान्ति तपाईँकै हो। अनुग्रहमाथि अनुग्रह प्राप्त गर्नुहोस्, विश्वासमाथि विश्वास, बलमाथि बल प्राप्त गर्नुहोस् अनि येशूलाई महिमा गर्नुहोस्। येशूको जय होस्, तपाईँको भलो होस्। धन्यवाद, महिमा होस् येशूलाई।